देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजागाजा लगायत तडक भडक नगर्न आग्रह गरेका छन्। सोमबार आयोगमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले तडक भडकलाई कानूनले पूर्ण रूपमा निषेध गरेको र आचार संहिताले पनि निषेध गरेकाले त्यस्ता गतिविधिहरू नगर्न सचेत गराए। उनले आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने समेत चेतावनी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आफू जनताको मुद्दा बोकेर हिँडेको दावी गर्दै आफूमाथि लागेका मुद्दाको कुनै परवाह नभएको बताएका छन्। सोमबार जनकपुर धाममा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले गत निर्वाचनमा चितवनबाट अत्याधिक मतसहित निर्वाचित भए पनि षड्यन्त्रपूर्वक संसदबाट बाहिरिनु परेको बताए। उनले आसन्न निर्वाचनबाट रासोपाले सबैभन्दा धेरै मत ल्याएर संसदमा प्रवेश गर्ने दावी पनि गरे। नेकपाले वामदेव गौतमको टिकट फिर्ता गरेको छ। बर्दिया 1बाट चुनाव उठ्ने करिब पक्का भएका गौतमको अन्तिम समयमा टिकट काटिएको हो। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावबाट बाहिरिएसँगै 77 वर्षीय गौतम अब संसदीय राजनीतिबाट टाढिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले रासोपाले संघीयतालाई अझ बलियो बनाएर लैजाने बताएका छन्। जनकपुर धाममा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रदेशको काम अझ राम्रो र बलियो बनाउने आफूहरूको उद्देश्य रहेको बताएका हुन्। जनकपुर मधेस प्रदेशको राजधानी भए पनि अधिकारका लागि काठमाडौँ धाउने गरेको आफूले देखेको र महानगरको प्रमुख हुँदा मूक दर्शक मात्रै बनेको बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनका लागि शान्ति सुरक्षा अझै कायम हुन नसकेको बताएका छन्। सोमबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले सरकारले निर्वाचनका लागि शान्ति सुरक्षाको प्रबन्ध गर्न अझै नसकेको बताएका हुन्। विभिन्न प्रकारका आपराधिक घटनाहरू अझै समाजमा भइरहेकाले सुरक्षा प्रबन्ध कमजोर रहेको स्पष्ट हुने उनको दावी छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईंलाई प्रहरीले पोखराबाट पक्राउ गरेको हो। उनले नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ बुझाएर नतिजा आफ्नो पक्षमा पारेको आरोप लगाएका थिए। उक्त अभिव्यक्तिपछि आयोगले प्रसाईंलाई कारवाही गर्न प्रहरीलाई पत्राचार गरेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यक्तिगत महत्वाकांक्षा भन्दा पनि राष्ट्रिय स्वाधीनता र भू राजनीतिक सन्तुलनको आवश्यकताले आफूले गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवारी दिन लागेको बताएका छन्। गोर्खा सदरमुकाममा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले यसअघि चुनाव नलड्ने घोषणा गरेको भए पनि पछिल्लो राजनीतिक परिस्थिति र गोर्खाका जनताको अनुरोधलाई स्वीकार गरेर आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिन लागेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले सोमबार नै सबै क्षेत्रका उम्मेद्वार टुङ्ग्याउने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सबै निर्वाचन क्षेत्रका उम्मेद्वार टुङ्ग्याएर सार्वजनिक गर्ने बताएका हुन्। उनले देश अब निर्वाचनतर्फ अगाडि बढेको बताए। निर्वाचनको लागि राप्रपा पूर्ण रूपमा तयार भएको पनि उनले बताए। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले पार्टीले गरेको टिकट वितरणलाई लिएर सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत भिडियोमा भट्टराईले अध्यक्ष केपी शर्मा ओलीलाई छाती ठूलो पारेर केही ठाउँमा वितरण गरिएको टिकट हेरफेर गर्न आग्रह गरेका हुन्। भट्टराईले पार्टीको 11औं महाधिवेशनमा आफूलाई सहयोग गरेको वा नगरेको भन्दा पनि समग्र पार्टीको हितलाई ध्यान दिएर टिकट वितरणलाई न्यायोचित बनाउन भनेका हुन्। पूर्व राज्यमन्त्री गोविन्दनाथ उप्रेतीको आज निधन भएको छ। काभ्रे पलाञ्चोकको भुम्लु गाउँपालिका 8 स्थित घरमा 82 वर्षको उमेरमा उनको निधन भएको हो। लामो समयदेखि श्वास प्रश्वास सम्बन्धी रोगले ग्रसित उप्रेतीलाई उनको श्रीमतीको कोरोनाकालमा निधन भएपछि भतिजा विष्णु बहादुरले रेखदेख गर्दै आएका थिए। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।